मा पढ्नुहुन्छ?
7।
7 क्लास हो। के बनाउनु भएको छ?
यो हाम्रो सुर्खेत मोडल एकाडेमीको भ्यानको मोडल गराएको।
ल खोइ कस्तो हुँदो रहेछ भ्यान? के के युज गर्नु भएको छ सामान हेरौँ।
यसमा दुईटा चार्जेबल ब्याट्री अनि चारवटा चाहिँ के भन्छ गियर कन्ट्रोलर मोटर अनि एउटा 9 भोल्टको ब्याट्री युज भएको छ, अनि तारहरू अनि स्विचहरू अनि
खोइ भेरी गुड। खोइ फेरि पछाडि पनि चल्छ र?
पछाडि चल्दैन।
हो। क्लासमा पढ्छु भन?
8 क्लास।
के बनाएको छौ? बोट हो। बोट चल्छ कि नै?
चल्छ।
खोइ चलाएर देख्नुहोस् त, के के सामान युज गरेर बनाउनु भएको?
यो चाहिँ डिसी मोटर, फ्यान, स्विच, 9B को भोल्टेज।
हजुर। खोइ ब्याट्री हेरौँ।
9B को भोल्टेज।
ब्याट्री पनि छ। वा, नेपालको झन्डा, हाम्रो राष्ट्रिय झन्डा। यो के को लोगो? स्कुलको पनि हो? ल ल, यो कसरी चल्छ खोइ चलाएर देखाउनुहोस् त। वा, भेरी नाइस। अझै पानी भइदियो अझै चल्थ्यो है।
पानी छेक्छ। अलि उता जानु।
ल हुन्छ। वा वा,
हल्का ठाउँ धेरै।
नभए चल्छ मजाले है, मजाले चलेको छ हाम्रो बोट्स बनाएको। ल। स्मार्ट सिटीको बारेमा भन्नुहोस् त।
स्मार्ट सिटीको ग्रिन सिटीको गर।
स्मार्ट ग्रिन सिटी के भन्दाखेरि प्रायः सामान्य सिटीहरूमा चाहिँ कसरी हल्का राम्रो देखाउन लाग्यो हामीलाई सिटीलाई कसरी।
हाम्रो कार्यक्रम स्थलमा को आगमन भइसकेको छ। अब हामीले यो कार्यक्रम पछाडि त्यो चाहिँ सुरु भएको छौँ, त्यस पछाडि चाहिँ हामी औपचारिक कार्यक्रम जानेछौँ। हात मुख धुने हो।
हस्पिटल गरिरहेको छौँ अनि अरू यस्तै सहरहरू भयो अनि गाडीहरू भयो, यसरी हामी देखाउने।
पानी।
हजुर।
त्यसपछि यो के होला?
आइज उता अगाडि हिँड्न एकछिन, स्टेजमा हिँड्न त केटा हिँड्न।
के Potassium dichromate.
डाइक्रोमेट। एउटा यो ग्लास रडले चाहिँ यसलाई हामी स्टिर गर्छौँ, यसलाई घुलाउनको लागि।
यो कुन केमिकल होला?
यो सोडियम हाइड्रोक्साइडले चाहिँ यो सोलिड फर्ममा छ, यसलाई चाहिँ हामी सोल्युसन गराउँदैछौँ।
हस्, हुन्छ।
जान्ने गुल्ठी नि होइन नि।
यो हुँदै गर्दा चाहिँ हामीले अब अर्को सोल्युसन गराउँछौँ। यसमा चाहिँ फर्स्टमा हामीले यो चाहिँ डाइल्युट H2SO4, dilute H2SO4, sulphuric acid.
Dilute H2SO4 है, सल्फरिक एसिड।
पुऱ्याउँछ।
यो के होला? Hydrogen peroxide.
यो चाहिँ हाइड्रोजन पेरोक्साइड।
एकदमै डेन्जरस है।
डेन्जरस हुन्छ यो चाहिँ।
ल बच्चाहरू अलि अलि ग्लोभ्स छ सर।
यसले
त्यो हाइड्रोजन पेरोक्साइड अलिक डेन्जरस हुन्छ।
यो
त्यो त सल्फरिक एसिड यो हो भयो।
हाइली पोइजनस इन नेचर हुन्छ यो।
Hydrogen peroxide.
यो
H2O2।
ल फाइनली हाम्रो यहाँ खुलिसकेको छ।
साना कलिला फुलका कोपिलाहरूलाई, ती कोपिलाहरूलाई हामीले रङले गोड्नु छ, मलजल गर्नु छ, हुर्काउनु छ र फुलाउनु छ।
ल हेरौँ है, हाइड्रोजन पेरोक्साइड भयो होइन?
यो हाइड्रोजन पेरोक्साइड हो।
हाम्रो यस देशमा जिउन पाउनेछौँ, यस सालमा शान्तिको सास फेर्न पाउनेछौँ।
नलिने
सम्पूर्णलाई धेरै धेरै मायाका साथ धन्यवाद दिन चाहन्छु।
अल्कोहल जस्तो भएन सर त्यो।
अब चाहिँ
सल्फरिक एसिड देख्यो भने कालो हुन्छ सल्फरिक एसिड।
अब हामी कार्यक्रममा औपचारिकता दिन गइरहेका छौँ।
अब हामीले जुन यो पहिलाको
के हो सेतोको?
हाम्रो प्रमुख अतिथिको आगमनसँगै हामी कार्यक्रमलाई
जुन हाम्रो यो
पोटासियम डाइक्रोमेट।
औपचारिक बनाउन गएका छौँ।
पोटासियम डाइक्रोमेटको सोल्युसन छ नि,
अगाडिपट्टि खाजा ब्याजको लागि
हजुर,
यसमा चाहिँ अब हामीले यो यहाँनिर सोडियम हाइड्रोक्साइडको
छोड।
रूपा राउत म्याम,
सोल्युसन हालिदिन्छौँ हामीले।
ल हेरौँ है।
कविता सिंह म्याम र रञ्जना खड्का म्यामलाई अगाडि स्टेजतिर
सो NaOH
यो चाहिँ अब येल्लो कलरमा चेन्ज
बेस।
पेल
हुन्छ।
उपस्थितिको लागि अनुरोध गरेँ र हाम्रा
येल्लो जस्तो हुन्छ नि, हल्का येल्लो।
ल पहिलो पेल येल्लो कलरको चेन्ज भयो
सम्पूर्ण कार्यक्रम गर्नुहुनेछ भन्ने विश्वास
अब
योबाट हामीले चाहिँ
है।
किनकि
ओरेन्ज त तलको थियो।
हामीसँग यो चाहिँ यो ड्रपर हो।
सानो भाइ बहिनीहरूको टेक केयर गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु।
यसले चाहिँ हामीले यो जुन सोल्युसन छ यसलाई हामीले यसमा हाल्यौँ भने
आजको यस तेस्रो वार्षिक उत्सव तथा अभिभावक दिवसको यो गरिमामय
यसको चाहिँ अब यसको कलर चाहिँ ब्लूमा चेन्ज हुन्छ।
हुन्छ है, डिप ब्लू टाइपमा।
यहाँ हेरौँ,
कार्यक्रमको सभापतित्व गरिदिनु हुन
माथिबाट व्हाइट व्हाइट जस्तो फर्म हुन्छ नि तलबाट,
यहाँ हेरौँ है ब्लू।
एकाडेमीका सञ्चालक कमिटी अध्यक्ष, व्यवस्थापन समिति अध्यक्ष श्री
माथिबाट आइरह।
सर भन्छ त सर के हुन्छ केमिस्ट्रीको चेक।
सुरजलाल भण्डारीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ एउटा एक्जोथर्मिक रियाक्सन हो। यसले चाहिँ हिट प्रड्युस गर्छ।
सभापतिज्यूको अनुरोध
यसलाई हामीले अलि धेरै धेरै एमाउन्टमा हालिदियौँ भने यो चाहिँ उम्लिन्छ यसरी,
कार्यक्रमलाई गइरहेको छु।
वाउ,
यो जस्तो भयो नि, कोक जस्तो भयो नि होइन? हेर त माथि, हेर त ठ्याक्क
जस्ट लाइक कोक।
हो हामीले खाने यस्तै कोक हो, अनि पेटमा गएर एसिड जस्तै समस्या बनाउने हो, बुझ्यो कि नै?
कोकको कलरमा आयो कि नै? हो,
कोक
हार्दिक अनुरोध गर्दछु।
एउटा एक्जोथर्मिक रियाक्सन हो। यसले जसले चाहिँ हिट प्रड्युस गर्छ रियाक्सन गर्दाखेरि, त्यसलाई चाहिँ हामीले एक्जोथर्मिक रियाक्सन भन्छ।
पहिला तातो भएन।
छाम्न सक्नुहुन्छ हजुर, हिट प्रड्युस भइरहेछ, छाम्नुहोस्।
शाखाका प्रमुख श्री सुवर्ण कुमार गोर्खाज्यूलाई
तातो छ,
यस,
विशेष अतिथिको आसन ग्रहण
दाइ
तातो छ कि नै?
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
चेक गरिरहेको छ। तातो तातो हुन्छ सर।
तातो छ है।
अलिकति
छ
तातो छ है,
भएको होइन, फेरि
कि नै?
छ है।
पछि हामी दोहोऱ्याउने नै छौँ।
त्यसको कारणले हिट प्रड्युस हुन्छ सर।
विश्वास लिएका छौँ।
पोटासियम डाइक्रोमेट
शाखाका अधिकृत रामलाल आचार्यज्यूलाई अतिथिको आसन,
एक्जोथर्मिक रिएक्सन भनेकै हिट रिलिज हुने।
हार्दिक अनुरोध गर्दछु।
जाऊ अब खाजा खाऊ तिमीहरू, चिया।
यो बिस्तारै बिस्तारै कलर डिस्प्ले हुँदै जान्छ फेरि।
सल्फरिक एसिडको देखाउनु न सर।
यो यसको तलबाट व्हाइट फर्म
सर सल्फरिक एसिडको देखाउनु
ल बच्चाहरू उता खाजा खान रेडी भइसकेको छ, खाजा खानु है।
sir. Sir one sir sulphuric एसिडको गर्नु दाइ, सल्फरिक एसिडको बिना गर्ने।
भन न,
हजुर।
यस्तो राख।
पूर्व रजिस्ट्रार डाक्टर नारायण प्रसाद पौडेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। समाजसेवी तथा बुद्धिजीवी श्री दिलेन्द्र प्रसाद दाहालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। शिक्षा विभागका खेलकुद शाखाका अधिकृत श्री दीपक जनी शाहीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
यो भयो पोटासियम
वरिष्ठ उपाध्यक्ष श्री
यहाँ हेर, हिट रिलिज भइरहेछ, टाढै बसी बोल्छ है, बोल्न सक्छ। तातो
मोडल कलेजका अध्यक्ष श्री सरोजराज खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु।
हो कि नै? तातो हुन्छ है।
सुर्खेत मोडल कलेजका क्याम्पस प्रमुख श्री गणेश आचार्यज्यूलाई विशेष अतिथिको आसन गर्दछु।
ल हेर, हातमा पर्नु भएन, हातमा पऱ्यो कि जल्यो।
सुर्खेत मोडल एकाडेमीका प्रधानाध्यापक श्री सुषमा थापाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु।
हिट रिलिज भइरहेछ।
आजको विशेष आकर्षणको रूपमा रहनुभएको
यो चाहिँ हरियो कलरमा चेन्ज हुँदै जान्छ।
राष्ट्रिय लोकदोहोरी जाली मोडल श्री भूमिका विजीज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु।
हरियो भयो कि नै? हेर त सबैले।
उहाँको उपस्थिति बाँकी नै छ सायद। त्यसै गरी केन्द्रीय सचिव एन फ्यासनका श्री राजु रोकाईज्यूलाई अतिथिको आसन ग्रहण दिन अनुरोध गर्दछु।
ग्रिन कलर देखियो, तातो हो कि नै?
एन फ्यासन केन्द्रीय सहकोषाध्यक्ष श्री महेन्द्र पुनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। एन फ्यासन केन्द्रीय सदस्य श्री गायक लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। एन फ्यासन जिल्ला अध्यक्ष श्री कृषि भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु।
दाइ, रिभर त खतरा छ त।
जिल्ला सल्लाहकार श्री राजु ढकाल।
दाइ, यसको नाम स्मार्ट सिटी त हो।